आजको हाम्रो च्याप्टर रहेको छ च्याप्टर नम्बर 6 एकिक नियम अर्थात् युनिटरी मेथड भनेर। र युनिटरी मेथडमा हाम्रो प्रत्यक्ष र अप्रत्यक्ष विचरण गरेर दुईटा विचरण हुन्छन् र हामी पहिला कुरा गर्छौँ प्रत्यक्ष विचरणको। अब यो प्रत्यक्ष विचरण भनेको के हो त भन्दाखेरि चाहिँ सामान्य रूपमा परिभाषा अनुसार बुझ्दाखेरि चाहिँ एउटा चरमा कमी हुँदा वा वृद्धि हुँदा अर्को चरमा पनि सोही अनुपातमा कमी वा वृद्धि हुन आउँछ भने चाहिँ हामीले त्यसलाई प्रत्यक्ष विचरण भनेर भनिन्छ। जस्तै तपाईहरुले एउटा सामान किन्नुभयो, एउटा सामानको मूल्य 50 रुपियाँ पर्छ भने चाहिँ अब त्यो सामानको अङ्क अर्थात् त्यो सामानको सङ्ख्या बढाउनु भयो भने चाहिँ त्यसको मूल्य पनि बढ्ने भयो। जस्तो एउटा सामानको मूल्य 50 पर्यो भने दुईटाको कति पर्ने भयो, 100 पर्ने भयो। भनेपछि एउटै अनुपातमा बढ्ने कुराहरूलाई चाहिँ त्यस्तो विचरणलाई चाहिँ हामीले चाहिँ प्रत्यक्ष विचरण भनिन्छ। जस्तै यही मार्करलाई लिएर हेर्न सक्नुहुन्छ, यो मार्करको एउटा मार्करको मूल्य 100 रुपियाँ छ भने चाहिँ यसको सङ्ख्या बढाउने बित्तिकै के हुन्छ, यो मार्करको मूल्य पनि बढ्छ। भनेको दुईटा हुने बित्तिकै 200 भयो, तिनवटा हुने बित्तिकै 300 भयो। भनेपछि यो विचरणलाई चाहिँ हामीले प्रत्यक्ष विचरण भनिन्छ। अब आउनुहोस् प्रश्नहरू हेर्न सक्नुहुन्छ। यहाँ दिएको छ, यदि 4 दर्जन कलमको मूल्य रु 576 पर्छ भने रु 288 मा कतिवटा कलम पाइएला भनेर प्रश्न गरेको छ। अब यो यहाँ प्रश्न पहिला बुझ्नु पर्यो। 4 दर्जन दिएको छ, 4 दर्जन दिँदाखेरि चाहिँ हाम्रो यसलाई सङ्ख्यामा लैजानुपर्छ अनि सङ्ख्यामा लगेर सङ्ख्याले भाग गरेर पहिला एकमा झार्नुपर्छ, किनकि यो के हो, एकिक नियम हो। एकिक नियम भनेपछि हाम्रो एकको नियम भनेर बुझिन्छ। त्यसैले हामीले हरेक कुराहरूलाई एकमा झारेर गऱ्यौँ भने चाहिँ हामीलाई आफैलाई गर्न सजिलो हुन्छ। त्यसैले हामीले यसलाई चाहिँ एउटाको मूल्य निकालिसकेपछि बल्ल हाम्रो 228 मा कतिवटा पाइन्छ भनेर चाहिँ बल्ल निकाल्न मिल्छ। भनेपछि आउनुहोस् यसलाई गरेर हेरौँ। अब लेख्दाखेरि चाहिँ हाम्रो 4 दर्जन कलमको मूल्य 576 पर्छ भनेर यही स्टेटमेन्टबाट लेख्नुहोस्। 4 दर्जन कलमको मूल्य बराबर रु 576 पर्छ भनेर चाहिँ हाम्रो प्रश्नमै दिएको छ। अब 4 दर्जनमा चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। एक दर्जनमा 12 हुन्छ भने चाहिँ 4 दर्जनमा 12 इन्टु 4 गर्दाखेरि कति भयो, 48 भयो। त्यसैले 48वटा भनेर लेख्नुहोस्। अब 48वटा कलमको मूल्य बराबर रु 576 पर्छ। यो दुईटा स्टेटमेन्ट चाहिँ एउटै हो, मात्रै हामीले 4 दर्जनलाई 48वटा बनाएको हो। एक दर्जनमा 12 भयो, 4 दर्जनमा 48 भयो र यो दुईटै कुरा एउटै हो। अब ए सङ्ख्यामा आयो 48वटा कलमको मूल्य यति पर्दो रहेछ भनेपछि अब एउटाको निकाल्नलाई के गर्नु पर्यो, एउटा निकाल्ने बित्तिकै के हुने भयो, मूल्य पनि घट्ने भयो। भनेपछि यो चाहिँ प्रत्यक्ष विचरण हो भनेर बुझ्नु पर्यो। एउटा कलमको मूल्य बराबर रु 576 अपन यो 48वटाले भाग गरेपछि कति आउने भयो, 48ले 576लाई भाग गर्दाखेरि 12 चाहिँ हाम्रो एउटा कलमको मूल्य पर्दो रहेछ। यो भयो हाम्रो पहिलो प्रश्नको फर्स्ट स्टेटमेन्ट। अब भनेको छ 228 मा कतिवटा कलम पाइएला भनेर सोधेको छ। एउटा कलमलाई 12 रुपियाँ पर्दो रहेछ भनेपछि 228 मा कतिवटा कलम पाइएला भनेर निकाल्नलाई सजिलो छ। अब हामीलाई सङ्ख्या निकाल्न भनेको छ भनेपछि पैसा दिएको छ, एउटालाई कति पर्छ पनि थाहा छ भनेपछि रु 228 अपन रु 12 गर्नुभयो भने चाहिँ कति हुने भयो, यो गर्दाखेरि यसले यसलाई भाग गर्दाखेरि जम्मा कति हुने भयो, 19वटा चाहिँ हाम्रो के आयो, 19वटा कलम पाइँदो रहेछ, अर्थात् यो कलमको मूल्य पर्दो रहेछ। 228 अपन 12 गर्दाखेरि 19 आयो र हाम्रो 228 रुपियाँमा कतिवटा कलम पाइँदो रहेछ, 19वटा भनेर चाहिँ यसरी आन्सर गर्ने। हामीले पहिला प्रश्न अनुसार हामीले यो फर्स्ट स्टेटमेन्ट लेख्यौँ, 4 दर्जन कलमको मूल्य 576 पर्छ भनेर। त्यसपछि 4 दर्जन भनेको 48वटा हो, त्यसैले 48वटाको पनि त्यति नै पर्छ र एउटाको निकाल्नलाई हामीले 576लाई 48 सङ्ख्याले भाग गऱ्यौँ र 12 आयो। अब एउटाको आइसकेपछि हामीलाई 228मा कतिवटा पाइएला भनेर सोधेको छ, त्यसैले 228 अपन 12 गर्दाखेरि 19वटा चाहिँ हाम्रो कलमको सङ्ख्या आयो। यसरी चाहिँ हामीले प्रत्यक्ष विचरणको हिसाबहरू गर्ने गरिन्छ। अब त्यसै गरी हामीसँग 2 नम्बरमा अर्को पनि प्रश्न रहेको छ प्रत्यक्ष विचरणकै। 3वटा कुर्सी र 4वटा टेबलको जम्मा मूल्य रु 7540 पर्छ। यदि एउटा कुर्सीको मूल्य रु 220 पर्छ भने एउटा टेबलको मूल्य पत्ता लगाउनुहोस् भनेर सोधेको छ। हामीलाई 3वटा कुर्सी र 4वटा टेबलको जम्मा मूल्य दिएको छ र एउटा कुर्सीको पनि दिएको छ। आउनुहोस् यसलाई गर्ने तरिका हेरौँ। पहिला तपाईँहरूले दिएको कुरालाई लेख्नुहोस्। यो पहिलो कुरा 3वटा कुर्सी र 4वटा टेबलको जम्मा मूल्य बराबर रु 7540, 7540 पर्छ भनेर यो पहिलो स्टेटमेन्ट लेख्नुभयो। अब हामीलाई दिएको छ यहाँ एउटा कुर्सीको मूल्य दिएको छ भनेको चाहिँ रु 220 पर्दो रहेछ। अब यहाँ 3वटा कुर्सी र 4वटाको दिएको छ। हामीले अब एउटा कुर्सीको एकवटा कुर्सीको मूल्य बराबर रु 220 दिएको छ, त्यसैले रु 220 पर्छ भनेर लेख्नुहोस्। अब हेर्नुभयो भने चाहिँ 3वटा कुर्सीको चाहिँ निकाल्नु पर्यो, किनकि हामीलाई 3वटा कुर्सीको सोधेको छ, यहाँ दिएको छ। यो जम्मा मूल्यबाट 3वटाको निकालेर घटाएपछि बल्ल 4वटाको आउँछ। भनेपछि एउटा कुर्सीको मूल्य 220 पर्यो, 3वटा कुर्सीको मूल्य बराबर रु के गर्नु पर्यो, 220लाई इन्टु 3 गरेर यो 3ले गुणान गर्नुभयो भने चाहिँ 220 22 3 66 भनेको चाहिँ रु 660 रुपैयाँ पर्दो रहेछ भनेपछि पर्छ लेख्नुहोस्। अब हेर्नु त 660 चाहिँ 3वटा कुर्सीको आयो। हामीसँग 3वटा कुर्सी र 4वटा टेबलको जम्मा मूल्य दिएको छ। अब के गर्नु पर्यो भन्दाखेरि यो 660लाई यो मूल्यबाट घटाउनु भयो भने चाहिँ हाम्रो 4वटा टेबलको जम्मा मूल्य आउँछ, किनकि 3वटा कुर्सीको हामीले हटाइदिन्छौँ। भनेपछि अब चारवटा टेबलको मूल्य बराबर रु 7540 भनेको जम्मा मूल्य माइनस यो कुर्सीको मूल्य घटाउनुहोस् रु 660 पर्यो। भनेको यो घटाउँदाखेरि कति आउँछ, 0 0 0 भयो, 14मा 6 घटाउँदाखेरि 8, त्यसपछि फेरि 14मा 6 घटाउँदाखेरि 8 भयो र यहाँ बच्यो हाम्रो 6 भनेर हाम्रो रु कति आयो 6880 रुपियाँ चाहिँ यो चारवटाको आयो। अब फेरि हामीलाई त सोधेको छ यहाँ कति एउटा टेबलको मूल्य भनेर सोधेको छ, भनेपछि चारवटाको दिएको छ, एकवटा टेबलको मूल्य बराबर कति आउने भयो रु 6880 अपन यो 4ले भाग गर्नु पर्यो, भनेपछि कति भयो रु 1720 चाहिँ यसको एउटा टेबलको मूल्य आयो। यहाँ हेर्न सक्नुहुन्छ हामीले के के गर्यौँ भन्दाखेरि 3वटा कुर्सी र 4वटा टेबलको मूल्य दिएको थियो, त्यसलाई लेख्यौँ। त्यसपछि एउटा कुर्सीको मूल्य चाहिँ हामीलाई यहीँ प्रश्नमा दिएको छ 220, तिनवटाको निकाल्दाखेरि 660 आयो। 660 चाहिँ हामीले 7540मा घटाउँदाखेरि चाहिँ यो चारवटा टेबलको मूल्य आयो र चारवटा टेबलले त्यो मूल्यलाई भाग गर्दाखेरि एउटा टेबलको आयो। सिम्पल छ, राम्रोसँग हेरेर यसलाई बुझ्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले प्रत्यक्ष विचरणका प्रश्नहरू गर्ने गरिन्छ। एकिक नियममा हाम्रो अर्को विचरण रहेको छ अप्रत्यक्ष विचरण भनेर। अब यो अप्रत्यक्ष विचरण भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ परिभाषा अनुसार बुझ्ने कोसिस गर्नुहोस्। अप्रत्यक्ष विचरण भनेको चाहिँ कुनै एउटा चरमा कमी हुँदा सोही अनुपातमा अर्को चरमा वृद्धि हुने र कुनै एउटा चरमा वृद्धि हुँदा सोही अनुपातमा अर्को चरमा चाहिँ कमी हुने जुन विचरण छ त्यसलाई चाहिँ हामीले अप्रत्यक्ष विचरण भनेर भनिन्छ। जस्तै तपाईहरूले अब काम र दिनसँगको तुलना गर्न सक्नुहुन्छ। मान्छे 10जना मान्छे छन्, एउटा काम छ, त्यसलाई गर्न चाहिँ 20 दिन लाग्छ भने चाहिँ हाम्रो मान्छे बढाइयो भने चाहिँ 10जना मान्छेको ठाउँमा 20जना ल्याइयो भने चाहिँ त्यो कामको त्यो दिन जुन छ त्यो त घट्ने भयो। भनेपछि दिन मान्छे बढाउँदाखेरि दिन घट्ने भयो, एकतिर बढाउँदाखेरि अर्कोतिर घट्यो। भनेपछि मान्छे घटाउँदाखेरि फेरि दिन बढ्यो भनेपछि यो एकतिर घटाउँदा फेरि अर्कोतिर बढ्यो भनेपछि हो यस्तो खालको विचरणलाई चाहिँ हामीले अप्रत्यक्ष विचरण भनेर भनिन्छ। र अब यही कुरालाई हामीले प्रश्नबाट बुझ्छौँ र प्रश्नमा कुनै पनि सूत्रहरू लगाउनु पर्दैन, यसमा चाहिँ लजिक लगाउनु पर्ने हुन्छ। त्यसैले प्रश्नलाई ध्यान दिएर पढ्नु पर्यो र जे सोधेको छ त्यो कुरालाई पछाडि लेखेर निकाल्छौँ हामीले। प्रश्न 1 नम्बरको प्रश्न पढौँ। 15 जना मानिसले 50 मिटर लामो पर्खाल 8 दिनमा बनाउन सक्छन् भने 16 जना मानिसले 12 दिनमा कति मिटर लामो पर्खाल बनाउन सक्लान् भनेर सोधेको छ। 15 जना मानिसले 50 मिटर लामो पर्खाल 8 दिनमा बनाउन सक्छन् भनेको छ। हामीलाई सोधेको के छ भन्दाखेरि 50 मिटर लामो पर्खाल यहाँ दिएको छ र यही कुरा चाहिँ यहाँ सोधेको छ, कति मिटर लामो पर्खाल बनाउन सक्लान् भनेर सोधेको छ र दिएको छ 16 जना मानिसले 12 दिनमा, मान्छेको सङ्ख्या बढेको छ, दिन पनि बढेको छ भनेपछि पक्कै पनि पर्खाल धेरै लामो बनाउन सक्छन् भनेर बुझ्नु पर्यो। अब यही कुरालाई हामीले यो फर्स्ट स्टेटमेन्टलाई लेखौँ, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो जे सोधेको छ त्यो कुरालाई चाहिँ हामी लास्टमा लेख्छौँ र त्यही अनुसार चाहिँ यहाँको यो परिभाषा मिलाउँछौँ। भनेपछि 15 जना मानिसले, म कसरी लेख्छु यसलाई ध्यान दिएर हेर्नु, 15 जना मानिसले 8 दिनमा 50 मिटर पर्खाल बनाउँछन्। ल हेर्नु त, यसलाई मैले कसरी लेखेँ भन्ने कुरा, 15 जना मानिसको दिएकै छ, 8 दिनलाई चाहिँ मैले यहाँ लेखेँ र 50 मिटरलाई चाहिँ मैले पछाडि राखेँ। अब यो किन गरेको भन्दाखेरि हामीलाई यहाँ के सोधेको छ, पर्खाल कति मिटर लामो पर्खाल बनाउन सक्छन् भनेको छ, त्यसैले हामीले यो निकाल्नको लागि यसलाई पछाडि राखेको। अब तपाईँहरूले निकाल्न सक्नुहुन्छ। अब एकजनालाई सुरु गर्नुहोस्, एक एक नियम हो, हामीले सबै कुरालाई एकमा झार्छौँ। एकजना मानिसले सुरुमा 8 दिनमा कति बनाउन सक्छन्, एकजनाले त 15 जनाले 50 मिटर बनाउँछ भने एकजनाले त थोरै बनाउने भयो। हो, यही लजिक चाहिँ हामीले एक एक नियममा लगाउनु पर्छ। एकजना मान्छे घट्यो भनेपछि यसको लम्बाइ पनि के हुने भयो, घट्ने भयो। 50 अपन के भयो, 15 मिटर लामो पर्खाल बनाउँछन् भनेर लेख्नु पर्यो। त्यसपछि अब फेरि एकजनाले मानिसले एक दिनमा निकाल्नुहोस्, एक दिनमा कति होला, 50 अपन 15। अब एकजनाले एक दिनमा त अझै सानो हुने भयो पर्खाल त भनेपछि यसलाई अझै भाग गर्नुहोस् भनेको चाहिँ तल यो यसलाई लगेर यो हाम्रो 8 थियो, यसलाई लगेर यहाँ गुणान गर्नुहोस्, यो चाहिँ भागमा गयो, मिटर पर्खाल बनाउँछन्। लजिक लगाउनु पर्ने हुन्छ यसमा चाहिँ। सोच्नुहोस् तपाईँहरूले, 15 जना मानिसले 8 दिनमा 50 मिटर लामो पर्खाल बनाउँछन् भनेको छ र एकजना मानिसले 8 दिनमा एकजना मान्छे घट्यो भनेपछि पर्खालको लम्बाइ पनि घट्ने भयो, काम कम हुने भयो, त्यसैले घटाइयो, यो भाग गर्ने बित्तिकै घट्यो भनेर बुझ्नु पर्यो। र एकजना मानिसले फेरि एक दिनमा त अझै कम हुने भयो काम, त्यसैले अझै कम हुँदाखेरि चाहिँ अझै सानो भयो र यसलाई फेरि पनि भाग गरेर घटाइयो। अब यो सकियो। अब सोधेको कुरा यसमा अहिले हिसाब गर्नु पर्दैन, अब यसैमा चाहिँ हामीले थप्छौँ। 16 जना मानिसले 12 दिनमा कति मिटर लामो पर्खाल बनाउँछन् भनेको छ। अब त्यही कुरालाई यहाँ लेख्नुहोस्, 16 जना मानिसले अहिले चाहिँ एक दिनबाटै सुरु गर्नु। अब यो 16 जना मान्छे बढ्यो भनेपछि काम पनि के हुने भयो, बढ्ने भयो। भनेपछि 16 के हुने भयो, माथि गुणान हुने भयो, 50 इन्टु 16 अपन 15 इन्टु 8 मिटर पर्खाल बनाउँछन्। अब त्यसपछि लास्टमा छ 12 दिन, 16 जना मानिसले एक दिनबाट अब बढेर 12 दिनमा बराबर 50 इन्टु 16 इन्टु 12 अपन 15 इन्टु 8 मिटर लामो पर्खाल बनाउँछन् भनेर लेख्नुभयो। यो कमा दिएको चाहिँ यो माथिको जे हो त्यही नै हो भनेर चाहिँ यो छिटो गर्नको लागि गरेको। अब हेर्न सक्नुहुन्छ यहाँ हामीले यहाँबाट चाहिँ के गर्यौँ भन्ने कुरा म फेरि भन्छु। 16 जना मानिसले सोधेको छ, 16 जना मानिसले 12 दिनमा भनेर सोधेको हुनाले 16 जना मानिसले सुरुमा एक दिनको निकाल्यो। एक दिनको निकाल्दाखेरि यो परिमाणभन्दा त हाम्रो यो एक दिनको थियो, 16 दिन बढ्ने बित्तिकै काम बढ्यो, त्यसैले माथि गुणान गरियो। त्यसपछि फेरि 16 जना मानिसले 12 दिन भनेको थियो, फेरि दिन बढ्ने बित्तिकै के भयो, यो फेरि धेरै काम हुने भयो, त्यसैले माथि गुडान गरियो। कतिखेर माथि गुडान गर्ने र कतिखेर तल गुडान गर्ने भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। माथि गुडान गर्ने भनेको चाहिँ काम बढी हुँदाखेरि गरिने रहेछ भनेपछि तल गुडान तल भाग गर्दाखेरि चाहिँ हामीले काम घट्छ भन्ने कुरा बुझ्नु पर्यो। यो भयो हाम्रो लगभग हामीले गर्नुपर्ने कुराहरू यसबाट गरेर सकियो। अब यसलाई चाहिँ तपाईँहरूले यो माथिको तिनटै गुडान गरेर तलकोले भाग गर्नुभयो भने चाहिँ ठ्याक्क दिन आउँछ। यसको हिसाब गर्दाखेरि चाहिँ तपाईँहरूले क्यालकुलेटरको प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले यसबाट काट्न पनि सक्नुहुन्छ। म काटेर गर्छु। 8 एकानी 8, 8 दुना 16 भयो। त्यसपछि हाम्रो यो 50 इन्टु 2 इन्टु 12 गर्दाखेरि 50 दुना 100, 100 इन्टु 12 गर्दाखेरि 1200 भयो। अपन 15 गर्दाखेरि चाहिँ हाम्रो कति आयो, 80 मिटर लामो पर्खाल बनाउँछन्। र हाम्रो चाहिँ आन्सर कति आयो, 80 मिटर चाहिँ लामो पर्खाल बनाउन सक्दो रहेछन्। यसलाई चाहिँ राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूले कुन स्टेपमा के गर्ने भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। मैले धेरै दुई पटक दोहोऱ्याइसकेको छु यसलाई, अब दोहोऱ्याइराख्नु ठिक हुँदैन र यसलाई राम्रोसँग स्टेप बाई स्टेप हेर्नुभयो भने चाहिँ तपाईँहरूले यस्तो खालको प्रश्नहरू चाहिँ गर्न सक्नुहुन्छ। यो भयो हाम्रो 1 नम्बरको प्रश्न। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ 2 नम्बरमा। प्रश्न पढ्नुहोस्। यदि 25 जना मानिसले 30 दिनमा रु 5 लाख कमाउँछन् भने एकजना मानिसले एक दिनमा कति कमाउँछन्, कतिजना मानिसले 10 दिनमा रु 5 लाख कमाउँछन् भनेर सोधेको छ। 25 जना मानिसलाई रु 1 लाख कमाउन कति दिन लाग्छ भनेर सोधेको छ। अनि 5 जना मानिसले 40 दिनमा कति कमाउँछन् भनेर चारवटा प्रश्नहरू सोधेको छ। यो हाम्रो मेन प्रश्न हो र यो चाहिँ सब प्रश्नहरू अर्का यसबाट यसका आधारमा सोधेका प्रश्नहरू हुन्। हामीले यो कुरालाई बुझ्नु पर्यो र यिनीहरू चाहिँ निकाल्नु पर्यो। आउनुहोस् यसमा जे दिएको छ त्यो कुरालाई लेखौँ। हाम्रो एकजना मानिसले एक दिनमा कति कमाउँछन् भनेर सोधेको छ पहिलो प्रश्न। हामीले यसबाट नै सुरु गर्छौँ, तर सुरुवात चाहिँ हामीले यो लेखेर गर्छौँ। क को नै सुरु गरौँ। कमा एकजना मानिसले एक दिनमा कति कमाउँछन् भनेको छ, हामीलाई दिएको चाहिँ यहाँ छ है। योबाट सुरु गर्नुहोस्। 25 जना मानिसले हाम्रो 30 दिनमा बराबर रु 5 लाख कमाउँछन्। यो भयो हाम्रो फर्स्ट स्टेटमेन्ट। यो चाहिँ हाम्रो प्रश्नले दिएको कुरा हो। अब बल्ल हामी कमा जान्छौँ। एकजना मानिसले 30 दिनमा है, पहिला एकैचोटि एक दिनमा आउँदैन, 30 दिनमा बराबर रु 25 जनाले 5 लाख कमाउँदाखेरि त एकजनाले त घट्ने भयो भनेपछि यहाँ के हुने भयो, भाग हुने भयो। 5 लाख अपन यो 25ले भाग गर्नु, 25 कमाउँछन् भनेर। त्यसपछि अहिले यहाँ हिसाब गर्नु परेन। अब फेरि एक दिनको निकाल्नुहोस्। एकजना मानिसले एक दिनमा भनेर निकाल्नु पर्यो। अब एकजना मानिसले 30 दिनमा यति कमाउँदाखेरि एक दिनमा त अझै कम कमाउने भयो भनेपछि फेरि पनि के हुने भयो, भाग हुने भयो। रु 5 लाख अपन 25 इन्टु यो के भयो, 30 भयो, कमाउँछन् बराबर कति भयो हाम्रो, यसलाई यो 5 लाखलाई रु 5 लाख अपन 25 त्यहाँ 75 भनेपछि 750। यो 5 लाखलाई 750ले भाग गर्दाखेरि कति आउँछ, रु 666.67 चाहिँ एक दिनमा एकजनाले कमाउँदो रहेछन् भनेर चाहिँ यसरी चाहिँ हाम्रो आन्सर आयो। यो नै हाम्रो प्रश्न नम्बर क को आन्सर हो। यहाँ हेर्न सक्नुहुन्छ यो दिएको छ 25 जना मानिसले 30 दिनमा 5 लाख कमाउँछन् भनेर चाहिँ यो दिएको छ, हामीले त्यही कुरा लेख्यौँ। अनि प्रश्न सोधेको थियो एकजना मानिसले एक दिनमा कति कमाउँछन् भनेर। एकजना मानिसले पहिला 30 दिनको निकाल्नु भयो, त्यो निकाल्दाखेरि 5 लाखलाई 25ले भाग गरियो, किनकि ती 25 जनाले भन्दा एकजनाले के हुन्छ, कम कमाउँछ, त्यसैले भाग गरेर सानो बनाइयो। त्यसपछि फेरि एकजना मानिसले एक दिनमा दिन घट्यो भनेपछि के भयो, फेरि अझै कम कमाउने भयो, त्यसैले 5 लाखलाई 25 इन्टु 30 गरेर अझै सानो बनाइयो र यो हिसाब गर्दाखेरि चाहिँ हाम्रो 666.67 रुपियाँ आयो। यो आयो हाम्रो क को उत्तर। अब त्यसै गरी हामीसँग प्रश्न नम्बर ख रहेको छ, कतिजना मानिसले 10 दिनमा 5 लाख कमाउँछन् भनेर दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ 5 लाख चाहिँ हाम्रो 25 जनाले 30 दिनमा 5 लाख कमाउँदो रहेछन् भनेपछि 5 लाख दिएको छ, त्यो भएर हामीलाई सजिलो भयो। अब यही कुराबाट हामीले सुरु गर्न सकिन्छ। हाम्रो निकाल्न भनेको चाहिँ कतिजना भनेको छ, हामीले जनालाई चाहिँ हामीले लास्टमा राख्नु पर्यो भनेर बुझ्नु पर्यो। अब यो 5 लाखबाटै सुरु गर्नुहोस्। 5, यो चाहिँ खको हो। 5 लाख कमाउन 5 लाख कमाउन 30 दिनमा 30 दिनमा बराबर कति मान्छे चाहिँदो रहेछ? यो सुरुबाटै हेर्नुहोस्, 25 जना चाहिन्छ। यो भयो हाम्रो पहिलो स्टेटमेन्ट। 5 लाख कमाउन 30 दिनमा 25 जना चाहिन्छ भनेर पहिलो कुरा यो प्रश्नले नै दिएको छ। अब फेरि यहाँ 5 लाख कमाउन 10 दिनमा सोधेको छ। अब 5 लाख लेख्नुहोस्, 5 लाख कमाउन एक दिनमा निकाल्नुहोस् पहिला। अब एकको नियम हो, एक एक नियम भएर एक दिनमा कतिजना चाहियो, 25 इन्टु के गर्नु पर्यो, मान्छे त बढाउनु पर्यो भनेपछि दिन घट्दाखेरि के हुन्छ, मान्छे बढ्छ, त्यसैले 25 इन्टु 30 जना चाहिन्छ भनेको चाहिँ हाम्रो 25 इन्टु 30 जना मानिस चाहियो। अब त्यसपछि चाहिँ हामीलाई सोधेको छ 10 दिनमा सोधेको छ, एक दिनमा यति चाहिँदो रहेछ भनेपछि यही 5 लाख कमाउन फेरि 5 लाख कमाउन 10 दिनमा फेरि के भयो, अब एक दिनमा यति चाहिँदो रहेछ भनेपछि 10 दिनमा त यति धेरै चाहिँदैन होला भनेपछि घटाउनु पर्यो। भनेपछि 25 इन्टु 30 अपन के भयो, 10 जना चाहिन्छ भनेको चाहिँ 25 तिया 75 भनेको 750 अपन 10 जना चाहिन्छ भनेको चाहिँ हाम्रो यसलाई भाग गर्दाखेरि चाहिँ 75 आयो र 75 जना मानिस चाहिन्छ भनेर चाहिँ हाम्रो 75 जना चाहिँ आन्सर आयो। र यसमा हेर्न सक्नुहुन्छ राम्रोसँग, 5 लाख कमाउन 30 दिनमा 25 जना चाहिन्छ भनेर चाहिँ प्रश्नले नै दिएको थियो, यहाँ यो यही कुरा भनेको छ। अब 5 लाख कमाउन भनेर प्रश्नले सोधेको छ। 5 लाख कमाउन एक दिनमा एक दिनको निकाल्यो हामी, एक दिनमा 25 इन्टु 30 जना मान्छे चाहिँदो रहेछ, किनकि मान्छे बढाउनु पर्यो दिन घटाइसकेपछि। र 5 लाख कमाउन फेरि 10 दिनमा सोधेको छ, हाम्रो सोधेको चाहिँ 10 दिनमा कतिजना मानिस चाहिन्छ भनेको छ, त्यसैले 10 दिनमा 25 इन्टु 30 यो परिमाणभन्दा त कम चाहिने भयो भनेपछि यो 10 दिन आइसकेपछि चाहिँ के हुने भयो, मान्छेहरू चाहिँ कम चाहिने भयो। त्यसैले चाहिँ हामीले भाग गऱ्यौँ, यो गर्दाखेरि चाहिँ 750 अपन 10 गर्दाखेरि 75 जना आएको हो। यो भयो हाम्रो प्रश्न नम्बर ख। अब त्यसपछि हाम्रो अर्को प्रश्न रहेको छ गमा, 25 जना मानिसलाई 1 लाख कमाउन कति दिन लाग्छ भनेको छ। यो पनि हामीले यही प्रश्नबाटै गर्न सकिन्छ। अब हामीलाई चाहिँ यहाँ कति दिएको छ, 25 जना मानिसले 30 दिनमा 5 लाख कमाउँछन् भनेको छ। 25 जना मानिसलाई 1 लाख कमाउन कति दिन लाग्छ भनेर सोधेको छ। भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि 25 जना मानिसलाई यहाँ दिन सोधेको छ, त्यसैले हामीले 25 जना मानिसबाट सुरु गर्छौँ अनि त्यसपछि 5 लाख पैसा बिचमा राख्छौँ र दिनलाई लास्टमा राख्छौँ। भनेपछि 25 जना मानिसलाई यो ग भयो, 25 जना मानिसलाई 5 लाख कमाउन बराबर कति दिन लाग्छ? हाम्रो सुरुमा 30 दिन लाग्छ, 30 दिन लाग्छ। यो पहिलो स्टेटमेन्ट भयो। अब यो पहिलो स्टेटमेन्ट पछि के हुने भयो त भन्दाखेरि 25 जना सोधेको छ। अघि यहाँ 5 लाख रुपियाँ सोधे जस्तै यहाँ चाहिँ 25 जना सोधेको छ। त्यसैले अब यो मान्छेको सङ्ख्या घटाउनु परेन। 25 जना मानिसलाई अब 1 रुपियाँ कमाउन, एकमा त झार्नै पर्यो जसो पनि, किनकि एकको नियम हो। 1 रुपियाँ कमाउन कति दिन लाग्ने भयो? 30 अपन 5 लाख दिन लाग्ने भयो। दिन लाग्छ भनेको चाहिँ एकदम सानो नेग्लिजिबल दिन लाग्ने भयो। अब फेरि 25 जना मानिसलाई 1 लाख कमाउन भनेको छ, फेरि सोधेको छ हाम्रो 1 लाखको। यो 1 लाख कमाउन चाहिँ कति दिन लाग्ने भयो? 30 अपन 5 लाख, यो भयो हाम्रो 5 लाख इन्टु गर्नु पर्यो, किनकि हाम्रो 25जना मानिसलाई 1 रुपियाँ कमाउन यदि थोरै दिन लाग्छ भनेपछि त यो 1 लाख आउने 1 रुपियाँबाट 1 लाख यो पैसा बढ्ने बित्तिकै के हुने भयो, दिन चाहिँ बढ्ने भयो भनेपछि यो 1 लाखले गुणान गरिदिनुहोस्, दिन लाग्छ भनेर बराबर यो गर्दाखेरि 30 इन्टु 1 लाख अपन यो 5 लाखले गुणान गरिदिनुहोस्, सरी भाग गरिदिनुहोस्। यो गर्दाखेरि चाहिँ हाम्रो यो माथि आयो 30 लाख अपन तल भयो 5 लाख। यो गर्दाखेरि चाहिँ 5 6 30 भयो भनेपछि 6 पटक चाहिँ भाग गयो, 6 दिन लाग्छ भनेर चाहिँ हाम्रो आन्सर आयो। यसरी चाहिँ हामीले यहाँ धेरै कुराहरू गऱ्यौँ। हाम्रो पहिलो कुरा प्रश्नमै दिएको छ 25जना मानिसलाई 5 लाख कमाउन 30 दिन लाग्छ भनेर। 25जना मानिसलाई फेरि 1 रुपियाँ कमाउन चाहिँ 30 अपन 5 लाख दिन लाग्दो रहेछ र 25जना मानिसलाई 1 लाख कमाउन चाहिँ 30 अपन 5 लाख भनेको यो इन्टु 1 लाख गर्दाखेरि यति दिन लाग्दो रहेछ। अब यसलाई भाग गर्दाखेरि गुणान गऱ्यौँ, भाग गऱ्यौँ र 6 दिन चाहिँ हाम्रो आन्सर आयो। यसरी चाहिँ हामीले यो ग नम्बरको प्रश्न पनि गरियो। अब हाम्रो अन्तिम प्रश्न रहेको छ घ नम्बर, 5जना मानिसले 40 दिनमा कति कमाउँछन् भनेर प्रश्न सोधेको छ। अब हामीलाई थाहा छ यहाँ एकजना मानिसले एक दिनमा कति कमाउँछन् भनेर चाहिँ हामीले निकालिसकेका छौँ, त्यसैले 5जना मानिसले 40 दिनमा कति कमाउँछन् भनेर निकाल्न सजिलो हुन्छ। हामीले चाहिँ अब यहाँ एकजना मानिसकोबाट लेख्छौँ। यो घको उत्तर, एकजना मानिसले एक दिनमा, हामीले आन्सर निकालेको हुनाले एक दिनमा जम्मा कति रु 666.67 कमाउँछन्। यो चाहिँ हाम्रो पहिलो स्टेटमेन्ट भयो यो घको लागि। अब हामीलाई सोधेको छ पाँचजना मानिसले एकै दिनमा निकाल्नु पहिला, एक दिनमा बराबर यो के भयो, मान्छे बढ्ने बित्तिकै धेरै कमाउने भयो, त्यसैले रु 666.67 इन्टु 5 कमाउँछन् भनेर लेख्न पाइयो। अब फेरि 5जना मानिसले 40 दिनको निकाल्नु पर्यो भनेपछि दिन बढ्ने बित्तिकै यो रकम पनि के भयो, बढ्यो। त्यसैले 5जना मानिसले 40 दिनमा कति कमाउने भयो, रु 666.67 इन्टु 5 इन्टु यो 40 पनि यहीँ गुणान हुने भयो, कमाउँछन् बराबर हाम्रो आन्सर कति आयो, 133,333.33। यो चाहिँ हाम्रो 5जना मानिसले 40 दिनमा कमाउने रकम आयो। भनेपछि 1,33,333.33 चाहिँ हाम्रो यो पाँचजना मानिसले 40 दिनमा कमाउने रकम रहेछ भनेर चाहिँ हामीले निकालियो। यो भयो हाम्रो यो एकिक नियमको एकदम इम्पोर्टेन्ट प्रश्न हो यो। यसमा सब क्वेसनहरू राखिदिएको छ र यहाँ सबै कुराहरू दिएको हुनाले चाहिँ यो इम्पोर्टेन्ट छ प्रश्न। र यस्तो खालको प्रश्न चाहिँ इक्जाममा सोधिरहेको हुन्छ। तपाईँहरूले चाहिँ यो दुईटा प्रश्नहरू अप्रत्यक्ष विचरणको प्रश्न हुन् र यिनी प्रश्न जति पनि गरियो हामीले सबै तपाईँहरूको अभ्यासको प्रश्न हुन्। यी प्रश्नहरूलाई हेरेर चाहिँ तपाईँहरूले आफ्नो अभ्यास चाहिँ सकाउन सक्नुहुन्छ र यो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई अभ्यास गर्न सजिलो पनि हुन्छ। र यसरी चाहिँ हामीले यो एकिक नियम अर्थात् युनिटरी मेथड भन्ने च्याप्टर चाहिँ सकाइयो। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा जनाउनु होला। र आजको लागि च्याप्टर नम्बर 6 अर्थात् एकिक नियम यति नै। बाई।